नमस्ते, सालोम तथा नमस्ते। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शकहरूको लागि फेरि पनि म आज निरन्तर वचनको सेवा गर्दैछु। तपाईहरूको बीचमा आज प्रियहरू दुष्ट आत्मा कसरी निकाल्ने भन्ने सम्बन्धी छ। विशेष गरी दुष्टले मानिसलाई विभिन्न किसिमको बिरामीहरू, विभिन्न किसिमका समस्या ल्याएर दुःख दिन्छ। कतिपल्ट दुष्ट ती व्यक्तिहरूको शरीरमा नै प्रवेश गरेर म निक्लिदिनँ, म यहाँ बस्छु, यसलाई खान्छु भनेर विभिन्न किसिमका कुराहरू उसको मुखबाट निस्किन्छन्, हैन। तसर्थ यो अवस्थामा हामी यो वचन अनुसार आज के भन्छ त, दुष्ट आत्मा कसरी निकाल्ने, दुष्ट आत्माबाट कसरी छुटकारा पाउने भनेर म तपाईँको बीचमा आज गहिरो वचन बोल्न गइरहेको छु। तपाईहरूले एकचोटि यो वचन सुनेर दुष्ट आत्माबाट, भूतात्माबाट पेलिएकाहरूको स्वतन्त्रताको लागि, छुटकाराको लागि यो वचन प्रयोग गर्न सक्नुहुन्छ। यहाँ सर्वप्रथम म तपाईहरूको बीचमा यो यसरी लेखेको छ, याकूब 4:7 यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। हामी जहिले पनि परमेश्वरको सेवा गर्नेहरू, परमेश्वरको दासहरू, परमेश्वरको हामी प्रशंसा गर्दछौँ, परमेश्वरको स्तुति गर्छौँ भने यसको अपोजिट त्यो दुष्ट शैतानको, त्यो अन्धकारको शक्तिको चाहिँ हामी विरोध गर्दछौँ। अनि जब हामी अन्धकारको शक्तिको विरोध गर्दैनौँ, दुष्टले त्यहाँ मौका पाउँदछ। तर हामी विरोध गर्नै पर्छ दुष्टको, तर परमेश्वरको हामीले जय जयकार गर्नुपर्छ, परमेश्वरको हामीले प्रशंसा गर्नुपर्छ। यही कुरा यहाँ लेखेको छ। विरोध, जब हामी दुष्टको विरोध गर्दछौँ त्यो हामीबाट निस्किन्छ। त्यो हाम्रा वरपर कसैको जीवनमा बास गरेको छ भने पनि त्यसबाट पनि निस्केर जाने हुन्छ। अनि जब हामी मर्कुस 9:29 हेर्छौँ, उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थना बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अब विशेष गरी दुष्टात्मा भगाउनको लागि कतिपल्ट मान्छेहरूले के अरे वैद्य कहाँ, कतिपल्ट भनौँ न हस्पिटल कहाँ लैजान्छन्, धेरै धेरै खर्च गर्छन्, तर त्यो दुष्ट आत्माबाट अर्थात् त्यो दुष्टबाट छुटकारा पाउँदैनन्। र यो चाहिँ दुष्ट धपाउने सबैभन्दा उत्तम उपाय भनेको प्रार्थना हो। निरन्तरको प्रार्थना, शक्तिशाली वचनहरूको दाबी गरेर दुष्टलाई इन्कार गर्ने, दुष्टको विरोध गर्ने र दुष्ट हटिजा भनेर जब हामी भन्दैनौँ, त्यो औषधिले कुनै काम गर्दैन, कुनै डाक्टरहरू, कुनै मनोवैज्ञानिकले काम गर्दैन, मात्र येशूको नाममा त्यो दुष्ट शैतान हटेर जान्छ। मर्कुस 9:23 पनि भन्छ, येशूले तिनलाई भन्नुभयो, तपाई सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। अब दुष्ट आत्मा के प्रभु येशू ख्रीष्टले मात्र भगाउनुहुन्छ त होइन, हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले पनि दुष्ट आत्मा भगाउन सक्छौँ। हामी कोही मानिस दुष्टले दुःख दिएर सताइरहेको मानिस छ भने त्यसलाई छुटकाराको लागि हामी माध्यम हुन सक्छौँ र हामी पनि सक्छौँ। र प्रभुको वचनले भन्छ, प्रभुमा म सब थोक गर्न सक्छु, फिलिप्पी 4:13 अनुसार है। प्रभुमा असम्भव भन्ने कुरा केही छैन, सम्भव छ। दुष्ट आत्मा धपाउने, दुष्ट आत्मा भगाउने कुरा तपाईँ र म जस्तो सामान्य विश्वासीबाट पनि अर्थात् सामान्य अगुवाबाट पनि सम्भव छ प्रियहरू। मर्कुस 3:15 भन्छ, र तिमीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। परमेश्वरले हामीलाई भूतात्माहरू धपाउने अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ, त्यो सामर्थ्य दिनुभएको छ, त्यो प्रभु येशू ख्रीष्टको नाम हाम्रो हृदयमा राखिदिनु भएको छ प्रियहरू। र त्यो छ। लुका 10:19 भन्छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हामी अधिकार पाएका, अधिकार सम्पन्न प्रभुका छोराछोरी हौँ। हामीलाई त्यत्तिकै परमेश्वरले राख्नु भएको छैन। हामीलाई परमेश्वरको हात हतियार पनि दिएको छ। त्यो धारण गर्ने काम पनि हाम्रो हो, त्यो अधिकारलाई प्रयोग गर्ने काम पनि हो। र हामीलाई सर्पहरू, बिच्छीहरू कुल्चनेसम्मको अधिकार, शक्ति, सामर्थ्य दिनुभएको छ प्रियहरू। र मत्ती 17:21 भन्छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। र कतिपल्ट हामी येशूको नाममा कोही मानिसलाई भूतात्मा, दुष्टात्मा लागेको छ भने प्रार्थना गर्छौँ। यदि गएन भने त्यसको लागि अझ हामीले धेरै प्रार्थना र धेरै उपवास बस्नुपर्ने हुनसक्छ। तसर्थ हामीले यसरी पनि प्रभुका जनहरूले काम गर्नुपर्छ प्रियहरू। र विशेष गरी जब हामी भजन सङ्ग्रह 32:7 हेर्छौँ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ है। हामी उद्धार पाएका, मुक्ति पाएकाहरू, ख्रीष्टको रगतले धोएकाहरू हौँ। अनि हामी विश्वासद्वारा उहाँको अनुग्रहबाट धर्मी भएकाहरू हौँ र उहाँको हाम्रो जीवनमा उहाँका उद्धारका गीतहरू छन्।
अनि उहाँको उद्धारको शक्ति छ, उहाँको अधिकार हामीले पाएका छौँ प्रियहरू। तसर्थ भजन सङ्ग्रह 32:7 भन्छ कि तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। अनि हामी कोही मानिसलाई दुष्टात्मा लागेको छ भने हामी त्यस्ता भजनहरू, त्यस्ता कोरसहरू गाउँदै हामी त्यो दुष्टात्मा निकाल्न तयार हुनुपर्छ, हामी सक्छौँ भने। भजन सङ्ग्रह 33 के अरे भजन सङ्ग्रह 32:4 पनि भन्छ कि मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। परमेश्वरले हामीलाई डरको आत्मा होइन, निडरको आत्मा दिनुभएको छ र हामीले कुनै किसिमको डर राखेर बस्नु पर्दैन। कोही भूतात्माले हामीलाई केही गर्न सक्दैन। त्यो भूत आत्मासित हामीले डराउनु पर्दैन, त्यो शैतानसित डराउनु पर्दैन, त्यो लुसिफरसित हामी डराउनु पर्दैन प्रियहरू। अनि भजन सङ्ग्रह 32:17 भन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ है, र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ है। परमेश्वरले जस्तो सुकै सङ्कष्ट, जस्तो सुकै आपद विपदबाट पनि हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई चङ्गाइ दिनुहुन्छ, हामीलाई सहायता गर्न चाहनुहुन्छ। र त त्यसको लागि हामी के गर्नु पर्यो? परमेश्वरसँग हामीले पुकार गर्नु पर्यो, प्रभुको नाउँमा आउनु पर्यो र हामी आयो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 107:6 भन्छ र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनु भयो है। कतिपल्ट मानिसहरू विभिन्न आपत विपदमा पर्छन्, विभिन्न समस्यामा पर्छन्। त्यस्तो आपत विपदबाट प्रभुले नै हामीलाई बचाउनुहुन्छ। र त प्रभु हाम्रो परमेश्वर छुटकारा गर्ने परमेश्वर पनि हुनुहुन्छ, सहायता गर्ने परमेश्वर पनि हुनुहुन्छ र उहाँ प्रस्थान 15:2 अनुसार हाम्रो संस्थान पनि हुनुहुन्छ प्रियहरू। र भजन सङ्ग्रह 50:15 भन्छ र सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र मैले मेरो महिमा, तैँले मेरो महिमा गर्नेछस् है। जब जुन सङ्कष्टको दिन आउँछ त्यो दिनमा हामीलाई पुकार्नु पर्ने परमेश्वर नै हुनुहुन्छ। कुनै किसिमको अरू नाम छैन, कुनै किसिमको अरू औषधि छैन, येशू नाम मात्र है। येशूको नाममा हामीले चङ्गाई, येशूको नाममा हामीले छुटकारा, येशूको नाममा हामीले भूतात्माको बन्धनबाट हामी छुटकारा पाउँछौँ। र मात्र हामीले परमेश्वरमाथि भरोसा गरेर, परमेश्वरमाथि विश्वास गरेर उहाँको वचनको जब हामी दाबी गर्छौँ हामीले छुटकारा पाउँछौँ प्रियहरू। र त यूहन्ना 8:32 भन्छ तब तिमीहरूले सत्य के हो र सो जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ है। जबसम्म मान्छेले सत्य थाहा पाउँदैन मान्छेहरू विभिन्न किसिमका बन्धनमा हुन्छन् है, विभिन्न किसिमको समस्यामा हुन्छन्। र अब हामीले थाहा पायौँ कि त्यो भूतात्मा, त्यो दुष्टात्मा निकाल्ने येशूको नाम छ, येशूको नाम प्रयोग गर्यो, येशूमाथिको विश्वासले काम हुन्छ भनेर हामीले सत्य कुरा थाहा पायौँ भने हामी कुनै औषधि खाइराख्नु पर्दैन, कुनै डाक्टरहरू, ठुला ठुला साइकोलोजिस्टहरू, मनोवैज्ञानिकहरू खोजी हिँड्नु पर्दैन हाम्रो चङ्गाइको लागि। मात्र येशूको नाममा त्यो भूतात्मा, त्यो दुष्टात्माबाट हामीले छुटकारा पाउन सक्छौँ प्रियहरू। अनि त्यसै गरी भजन सङ्ग्रह 68:20 भन्छ हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ है। हरेक किसिमका प्रभु येशू ख्रीष्टले के अरे भूतात्मा, दुष्टात्मा, शैतानको बन्धनबाट छुटकाउने मात्र होइन कि उहाँले मृत्युमाथि पनि हामीलाई विजयी बनाउनुहुन्छ। जब प्रियहरू तपाईँ र म प्रभुलाई विश्वास गर्छौँ हामीले मृत्युमाथि पनि विजयी गर्छौँ। र हाम्रो हो यो शारीरिक मृत्यु त हुन्छ नै, तर मृत्युपछि पनि हामीले अनन्त जीवन पाउँछौँ प्रभुलाई विश्वास गरेपछि। तसर्थ हामीले विश्वासमा निरन्तर प्रभुलाई प्रार्थना गर्नुपर्छ। र अनि त्यसै गरी भजन सङ्ग्रह 108:12 भन्छ शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थ हुन्छ है। मानिसहरूले पनि सहायता गर्छन्, तर मानिसहरूले हामीलाई सधैँ सहायता गर्न सक्दैन, तर प्रभुले हामीलाई सधैँ सहायता गर्नुहुन्छ प्रियहरू। र तसर्थ तपाईँहरू कोही है भूतात्मा, दुष्टात्मा लागेको मानिस देख्नुहुन्छ भने त्यस्ता मानिसहरूको चङ्गाइको लागि, त्यस्ता मानिसहरूको छुटकाराको लागि प्रार्थना गर्नुहोस्। त्यस्ता मानिसको चङ्गाइको लागि तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। यदि प्रार्थना मात्र गरेर भएन भने उपवाससहित पनि प्रार्थना गरिदिनुहोस्। ती व्यक्तिले चङ्गाइ पाउनेछन्, ती व्यक्तिले छुटकारा पाउनेछन्, ती व्यक्तिको जीवनमा तपाईँले आमूल परिवर्तन आएको देख्नुहुनेछ। हुन्छ प्रियहरू, यो वचन आज यत्तिकै राख्दछु। यो वचन सुनाइमा, पढाइमा हामी सबैलाई आशिष मिलेको होस्। र तपाईँले जयमसीह टिभीलाई आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस्। र हाम्रो जयमसीह टिभी लगायत अरू युट्युब च्यानल पनि छन्, तपाईँले हामीलाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँकोसँग केही भिडियोहरू छन्, केही आशिष बोल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। मेरो सम्पर्क नम्बर हो 3896146मा कन्ट्याक्ट गरेर तपाईँहरू केही आशिष, केही प्रार्थनाको विषय सेयर गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।